बाबु पुस्ताको आडमा नवनियुक्त राजहरूको हरकत निन्दनीय छ, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक परिवर्तनका लागि बाबु पुस्ताले खेलेको भूमिकाको जगमा छोरा पुस्ताले अनियमितता गरिरहेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले बाबु पुस्ताले गरेको आन्दोलनको आवरणमा नवनियुक्तहरूले लुट मचाएको आरोप लगाएका छन्। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलाप आएको छ हामीले देख्दै आएका छौँ। लामिछानेले भने नवराज भन्नुपर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुबा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरीको पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, यो निन्दनीय छ। माओवादी केन्द्रका कतिपय नेताहरूका छोराछोरी विभिन्न अनियमितता प्रकरणमा मुछिएको तर्फ लक्षित गर्दै लामिछानेले सरकारले सुशासनको कुरा गरे पनि नवनियुक्तहरूमाथि अनुसन्धान हुनेमा आशंका रहेको बताएका हुन्। यो अनुसन्धान नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भने सुषमसन बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन तस्करी प्रकरणमा जस्तो अट्किने त होइन। उनले प्रश्न गरे एक ठाउँमा पुगेपछि अर्को कहीँ सङ्केत हुन थालेपछि अट्किने त होइन। सभापति लामिछानेले सरकारले सुशासनको कुरा गरेको र आफूहरूले शङ्काको सुविधा दिँदै रहेको भन्दै उनले भने सरकारले भनेको छानबिनसँगै ढङ्गले अगाडि बढ्न भन्ने विश्वास छ। पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा नचलाउने सिफारिस अदालतको आदेश पालना भएन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवासको प्रकरणमा आरोपित दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा नचलाउन गरेको सिफारिसले अदालतको आदेश पालना नभएको उक्त प्रकरणबारे छानबिन गरेको एकजना अधिकारीले बताएका छन्। उक्त प्रकरण छानबिनका लागि यसअघि सरकारले गठन गरेको समितिका संयोजक शारदा प्रसाद त्रिचालले पूर्व प्रधानमन्त्री उदय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउन गरेको सिफारिस राजनीतिक प्रभावबाट प्रेरित भएको दावी गरे। सर्वोच्चले गहिराईमा पुगेर विषयवस्तुको जरोमा पुगेर त्यो आदेश दिएको थियो। त्यो आदेश मान्नु पर्थ्यो, उहाँहरूलाई आफैले नमान्नु चाहिँ गलत हो, त्रितालले बीबीसी न्युज नेपालीसँग भनेका छन्। अदालतको आदेशमा मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गर्न कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्ताव संलग्न माथिको तहको पदाधिकारी या अधिकारीसम्मलाई अनुसन्धान गर्न भनिएको छ। अदालतले त्यो राम्रोसँग स्पष्ट आदेश दिएको छ। पिरामिड माथिल्लो तहमा जसले निर्णय गर्छ जसलाई समेत अनुसन्धान गरेर छिटो मुद्दा पेश गर्नु भनेको छ। उनले भने सबैको संलग्नता देखिएको भएर नै अदालतले त्यसो भयो। मिलनसार फाइल त सबै गएको थियो नि त अदालतमा त्यतिखेर, त्यसकारण गल्ती भयो, गल्ती गर्दैछन् सबैले, त्यसको परिणाम पछि नराम्रो हुन्छ। त्रितालले सघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने प्रयास गरेको बताउँछन्। पूर्व प्रधानमन्त्रीहरूलाई विरुद्ध भ्रष्टाचारमा मुद्दा नचलाएको अवस्थामा किर्तीमा पनि मुद्दा चलाउन सकिने त्रिताल बताउँछन्। हुँदै नभएको मोहीलाई मोही भएको छ। जिल्ला भूमि सुधार र नापी कार्यालयको सिफारिसमा नापी कार्यालयले गर्ने नियन्त्रण मन्त्री परिषदमा लगेर गरिएको छ। अनि पहिले नै सरकारले मुआब्जा दिएर लिएको जग्गा व्यक्तिको भनेर व्यक्तिलाई दिएको छ। उनले भने यी सबै कुरा लाज जालसाजी कृत्य हुन्। त्यस्ता कुरामा पनि मुद्दा नचल्ने हो भने लोकतन्त्रको विशेषता भुल्नु पर्ला। त्यसमा मल्दा मुद्दा नचल्ने भन्ने सम्भावना छैन। सर्वोच्चले अदालतले 2066 र 2076 र 2085 सालमा चारवटा मितिमा भएका मन्त्री परिषदका निर्णय लगायत अनुसन्धान गर्न किटान गर्दै अब प्रान्तको थप अनुसन्धानलाई कार्य अविलम्ब सम्मन गर्नु गराउनु भन्ने आदेश दिएको थियो। जो जसको निर्णय एवं प्रक्रियाले नेपाल सरकारको जग्गा व्यक्तिका नाममा भएको छ त्यस्ता निर्णयकार पदाधिकारी अनुसन्धानको दायरामा नभई अराईको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेहरूतर्फ अनुसन्धान बढी केन्द्रित भएको अदालतको अपेक्षा उल्लेख छ। करिब 2 महिना लगाएर ललिता निवास जग्गा हिनामिना प्रकरणमा कृत्य र सङ्गठित अपराधहरूबारे दोस्रो चरणको अनुसन्धान गरेको प्रहरीले उक्त सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने क्रममा विभिन्न चरणमा संलग्न भएका भनेका पूर्व मन्त्रीहरू सहित 288 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। उनीहरूलाई सरकारी कागजात कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको छ। सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक निर्देशक दिनेश आचार्यले यसअघि पक्राउ परेका र थुनामा रहेका सहितका व्यक्तिहरूलाई मुद्दा चलाउन सिफारिस गरेको बताएका हुन्। ललिता निवासको अनुसन्धान सकिएको छ र प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएका छौँ। अब त्यहीँबाट अभियोजन हुने भएर अन्तिम कतिलाई गर्ने भने सरकारी वकिल कार्यालयबाटै हुन्छ, आचार्यले भनेका छन्। ललिता निवासको जग्गा व्यक्तिगत नाममा दर्ताको प्रक्रिया संलग्न भएको आरोप लागेका तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छादार तथा तत्कालीन भूमि सुधार मन्त्रीहरू डम्बर बहादुर कुमार श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाह विरुद्ध भने कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ।